सेवारो साथीहरू, आज चाहिँ साथीहरूलाई विशेष गरेर चाहिँ हाम्रो यो अन्तर्राष्ट्रिय एयरपोर्ट देखाउँदै अनि तपाईलाई हाम्रो डोमेस्टिक एयरपोर्ट पनि देखाउँदै साथीहरूलाई नेपालको एउटा सम्पूर्ण नेपालीहरूको सम्पत्ति यो हाम्रो साझा एयरपोर्ट देखाउँदै साथीहरू आज विशेष गरेर नेपालको सन्दर्भमा नयाँ राजनीतिक दलहरू, खोलिएका नयाँ राजनीतिक दलहरू र पुराना दलहरू अनि उहाँहरूले गर्नुहुने सम्भावित देशको विकास र गर्नु सक्ने क्षमता भएको व्यक्तिको खाँचो छ हाम्रो देशलाई। विशेष गरेर भन्नुपर्दा साथीहरू, हामीहरूले पुराना दलहरू पनि धेरै हेरियो, काङ्ग्रेस, एमाले, यी पार्टीहरू नै त नराम्रो होइन। उनीहरूको जुन पार्टीको एउटा विधान हुन्छ त्यसमा अब देशलाई विकास गर्ने कुरा जसरी भए पनि त एउटा सगरमाथा अब आफ्नो आफ्नो तरिकाले चढ्ने भनेर भने जस्तै त हो। अब काङ्ग्रेसको आफ्नो तरिकाले देशलाई विकास गर्ने, एमालेको आफ्नो तरिकाले विकास गर्ने, आफ्नो आफ्नो योजना अनुसार। तर उहाँहरूको दुइटैको चाहिँ अब शिखर चढ्ने योजना चाहिँ सक्सेस भएन, किनभने देशलाई यत्रो समय त काङ्ग्रेस र एमाले नै देश चलाएको हो नि, तर देशलाई निकास दिनु सक्नु भएन। त्यसैले गर्दा अब हाम्रो अहिले नयाँ यो जेनजीहरूको आन्दोलनबाट उत्पन्न भएको पार्टीहरू जस्तै अब एउटा हर्कजी, अब जुन उहाँले चाहिँ धरानमा गरेको विकास देखेर चाहिँ हामी सम्पूर्ण नेपालीले केही आश गर्न सकिन्छ। त्यसैले गर्दाखेरि अब विशेष गरेर अब हामीहरूले आश चाहिँ हर्कजीलाई गरेको छौँ। तर हर्कजीलाई अब पत्रकारहरूले धेरैचोटि प्रश्न सोद्धाखेरि तपाईँले बहुमत ल्याउनु भयो भने यो देशलाई कसरी विकास गर्नुहुन्छ भन्दा यसको स्पष्ट जवाब चाहिँ हामीले सुन्नु नपाएकोले गर्दाखेरि चाहिँ उहाँलाई हामी अब विशेष गरेर आफ्नो स्पष्ट अब यो देशलाई भोलि बहुमत ल्याउनु भयो भने कसरी विकास गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँको मुखबाट सुन्न चाहन्छौँ साथीहरू। अब विशेष गरेर देश, जनता, समाज के चाहन्छ भने अब देश विकास गर्नलाई त अब एउटा स्वच्छ र सफा हृदय भएको, अब देशलाई अगाडि बढाउनु सक्ने क्षमता भएको मान्छे र घुस पैसामा नलोभिने मान्छे, जस्तै हाम्रो अफ्रिकामा हुनुहुन्छ एउटा युवा नेता टाउरे, उहाँले चाहिँ आफ्नो देश होइन अब बदलेर देखाउनु भयो। त्यस्तै गरेर हाम्रो हर्क साम्पाङजीले पनि अब भन्नु पर्यो क्या, यो देशलाई कसरी परिवर्तन गर्नु सकिन्छ भन्ने कुरा चाहिँ प्रष्ट भन्नु पर्यो। अनि मात्र जनताले हाम्रो हर्क साम्पाङले यो यो तरिकाले यो यो आइडिया लाएर यसरी चाहिँ देशलाई परिवर्तन गर्नु सक्छ है भनेर हामी विश्वास गर्न सक्छौँ। उहाँले भन्नुहुन्छ पछि नै गर्ने, पछि नै भन्छु अथवा पछि नै गर्छु भन्नुहुन्छ। अब त्योभन्दा नि हर्क साम्पाङको स्पष्ट धारणा हुनु पर्यो देशलाई कति कारणले। अब हामीहरूलाई शिक्षा, एउटा डक्टर इन्जिनियर होइन, डक्टर पढ्नु पर्यो, इन्जिनियर पढ्नु पर्यो अथवा राम्रो विषय लिएर पढ्नु भने हजारौँ पैसा खर्च हुन्छ। अब यो गरिब दुखीको जनताहरू पढ्नु सक्दैन, पाइलट। अब शिक्षा कसरी फ्री गर्ने र शिक्षा नेपालमा शिक्षा कस्तो किसिमको हुनुपर्छ, शिक्षालाई कसरी परिवर्तन गर्नुपर्छ भन्ने कुरा पनि स्पष्ट धारणा राख्नु पर्यो। स्वास्थ्य, हामीहरूलाई चाहिएको मेन अब स्वास्थ्य। अब संसारमा धेरै देशहरूले आफ्नो जनताहरूलाई स्वास्थ्य फ्री गरेको छ, तर अब उहाँले हरेक विद्वानहरूसँग छलफल गरेर थाल्नु पर्यो। स्वास्थ्यलाई हामी फ्री त गर्छौँ, कसरी गर्छौँ? विद्वानहरूसँग सरसल्लाह लिएर गरेर आफ्नो धारणा स्वास्थ्य, शिक्षा अनि हाम्रो देश नेपाललाई कसरी विकास गर्ने त, विकास गर्ने प्रमुख विकास गर्नु सकिने प्रमुख तत्त्वहरू के के हो, एउटा किताब छाप्नु पर्यो हर्कजी। अनि त्यो किताब प्रष्टसँग भन्नु पर्यो, म यो देशलाई यति यति कारणले विकास गर्छु भनेर भन्नु पर्यो। विशेष गरेर मलाई लाग्छ शिक्षा भन्नेको चाहिँ हाम्रो देशमा यस्तो हुनुपर्छ, जुन शिक्षा चाहिँ हाम्रो देशको शिक्षा देखेर अमेरिका, चाइना पनि लोभियोस् क्या। जस्तै अब घटीमा पनि हाम्रो एउटा स्कुल छ, स्कुल सामान्य होइन, 1 रोपनी 2 रोपनी, बिग्न 5 रोपनी 6 रोपनीमा स्कुल बनाइएको हुन्छ। अब त्यो चाहिँ मेरो विचारमा र हर्क साम्पाङको सोचाइमा त्यो स्कुलको कम्पाउन्ड पुगेन, किनभने स्कुलको विद्यार्थीहरूलाई त हरेक कुरा सिकाएर बुझाएर एउटा दक्ष नागरिक बनाउने भने कम्तीमा पनि मेरो विचारमा चाहिँ मधेसमा भने 100 बिघा, 100 एउटा माविसम्मको स्कुल अथवा 10+2 सम्मको स्कुल बनाउनलाई 100 बिघाको जग्गाको आवश्यक पर्दछ। किनभने पहाडमा भने 500 रोपनी 1000 रोपनीसम्मको होइन, भरिसक 2000 5000 रोपनी भए अति सुन्दर हुन्छ। अब कसरी भन्नुहुन्छ भने जुन स्कुलले चाहिँ हामीलाई सबै कुरा दिनु सकोस्। अब अहिलेको समयअनुसार साथीहरू, विशेष गरेर शिक्षा भन्ने बित्तिकै हामी किताबी ज्ञान मात्रै शिक्षा होइन, शिक्षा भन्ने कुरो त हामीले अब डोको बुन्नु, जुत्ता बनाउनु होइन, अब फलफुल उत्पादन गर्नु, जे अब देशलाई आवश्यक पर्छ त्यो जान्नु नै शिक्षा हो, ज्ञान हो। त्यसैले गर्दाखेरि कमसेकम 100 बिघाको कम्पाउन्ड स्कुल छ भने हामीले त्यो स्कुलभित्र अहिले विद्यार्थीहरूले अपरिहार्य जान्नै पर्ने कुरा के छ भने साथीहरू, एउटा कुरा ड्राइभिङ अति आवश्यक छ। अनि स्विमिङ, अब ड्राइभर, अब अहिले शिक्षा यस्तो होस् कि जुन हाम्रो एसएलसी अथवा 10+2 गर्दाखेरि उसले गाडी चलाउनु पनि जानोस् होइन, गाडी बनाउनु पनि जानोस्, आफ्नो रुचिअनुसार कसै गाडी सम्बन्धी रुचि छ भने त्यो व्यक्तिले गाडी चलाउनु जानोस्, गाडी सम्बन्धी अब होइन मेकानिकल सम्बन्धी मेकानिक गर्ने हो भने मेकानिक सम्बन्धी जानोस्, प्लम्बर सम्बन्धी रुचि राख्छ भने प्लम्बर सम्बन्धी होइन जानोस्, अब घर बनाउने डकर्मी सिकर्मी, काठको काम गर्ने, फलामको काम गर्ने होइन, कोही अब त्यस्तै इन्जिनियरिङ सम्बन्धी काम गर्ने रुचि छ भने त्यो सम्बन्धी पनि जानोस्। अनि त्यो ठुलो कम्पाउन्डमा हरेक किसिमको होइन, अब हप्तामा 6 दिन पढाइ हुन्छ, 2 दिन 3 दिन पढाइ गर्ने, 4 दिन पढाइ गर्ने, 3 दिन प्र्याक्टिकल्ली होइन, कसैलाई ड्राइभर सिकाउँछन् ड्राइभर, अब यो स्विमिङ पनि अति आवश्यक छ, पौडी खेल्नु पनि यो सम्बन्धी पनि सिकाउने, कसै अब खेल सम्बन्धी रुचि राख्छ भने फुटबल, भलिबल, अब कराटे होइन सम्बन्धी रुचि राख्छ भने अब हप्तामा 4 दिन स्कुल लागे पनि एक दिन चाहिँ विद्यार्थीहरूलाई दक्ष बनाउनलाई अनिवार्य उसको रुचि अनुसारको पढाइ गर्नु पर्यो। अनि जस्तै अब तपाईँलाई कसैलाई चाहिँ अब फलफुल सम्बन्धी ज्ञान दिनु पर्यो, जस्तै रोप्नु पर्यो, त्यहाँनिर ड्राइभिङ गर्ने ठाउँ बनाउनु पर्यो, स्विमिङ गर्ने पुलहरू बनाउनु पर्यो होइन, फलफुल सम्बन्धी बिरुवा नर्सरी राख्ने ठाउँ बनाउनु पर्यो। अनि 100 बिघामा त विद्यार्थीहरूलाई रोपाउनु पर्यो र त्यहाँदेखि प्र्याक्टिकल्ली कसरी फल्छ अनि स्याउ भनेको के हो चिनाउनु पर्यो। अब स्याउ मात्र होइन, एभोकाडो, अमलै पनि अहिले होइन काठमाडौँमा ल्याएर बेच्यो भने अब किलोको 200 रुपियाँ छ। अब 100, 500, 1000 बोट अमला उत्पादन गर्ने दक्ष भएर 12 पास गर्ने बित्तिकै 1000 बोट, अब जग्गा जमिन त सबैको हुन्छ, 1000 बोट अमला रोपेर हजारौँ टन अमलै उत्पादन गरिदियो भने पनि त जागिर खानु भन्दाखेरि त त्यो अमला ले नै पैसा कमाउने भयो। जस्तै एभोकाडो, अब एभोकाडो सबैको जग्गा जमिन त हुन्छ हामी नेपालीहरूको। अब त्यो उसले 12 पास गरेर म होइन एभोकाडो लाएर गरी खान्छु, स्याउ लाएर गरी खान्छु, मेरो ठाउँमा स्याउ हुने ठाउँमा अथवा अरू अम्बा हुने ठाउँमा अम्बा लाएर गरी खान्छु भन्यो भने त्यसलाई प्र्याक्टिकल्ली भोलि गएर स्याउ लाएर गरी खानु सक्ने दक्ष जनशक्ति उत्पादन गर्यो भने त त्यो त देशको सम्पत्ति भयो नि त होइन। भोलि देश त विकास आय आर्जन हुने भयो, हामी संसारभरि स्याउ बेच्नु सक्ने भयौँ, एभोकाडो बेच्नु सक्ने भयौँ, अमला अम्बा हरेक किसिमको फलफुल भगटे सुन्तला सबै बेच्नु सक्ने भयौँ। यो सम्बन्धी शिक्षा हुनुपर्छ र प्र्याक्टिकल्ली हाम्रो यत्रो धेरै जग्गा चाहिँ यही कारणले हुन्छ भन्नु खोजेको है साथीहरू। किनभने भोलि गएर अब फिस पाउन्ड बनाउनु पर्यो, माछा कसरी उत्पादन गर्ने, अनि भोलि गएर 12 पास गर्ने बित्तिकै उसलाई जागिरै खानु विदेश जानुपर्छ भन्ने छैन। नेपालमा झरना खोला नालाहरू जति छन् ल्याएर उसले फिस पाउन्डहरू बनाउनु सक्छ। अनि माछा कसरी कुन जातको कस्तो हुन्छ के छ भन्ने कुरा त पढेकै हुन्छ उसले है। अनि भोलि गएर ऊ दक्ष भएर निस्किन्छ। जस्तै भैँसी पालन, बाख्रा पालन, अब अहिले आएर राम्रो खालको गाई, एउटा गाईले 20 लिटर दुध दिन्छ, 10-15वटा गाई कसरी गाई पाल्ने, घाँसले गाई संसारमा कहाँबाट कसरी कसरी चाहिँ गाईको उत्पत्ति भयो भन्ने कुराहरूदेखि लिएर गाई, भैँसी, सुँगुर, बङ्गुर, कुखुरा, परेवा होइन घोडा, अब त्यो सम्बन्धी कोही जनावर सम्बन्धी रुचि राख्नेलाई जनावर स्कुलमा प्र्याक्टिकल्ली पालेर देखाउने होइन। भोलि गएर उसले 12 क्लास यस्तो जनावर पशुपक्षी सम्बन्धी पढेर आयो भने त उसले आफै त्यो सम्बन्धी काम गरेर होइन गाई हजारौँ 12-15 हजार गाई पालेर चाहिँ भोलि नेपालकै सबैभन्दा ठुलो गाई कारखाना खोलेर दुध बेचेर उसले त पैसा कमाउनु सक्छ। उसले त्यही कारणले गर्दाखेरि त्यो कमाएपछि देशलाई नै विकास हुने भयो। अनि पहाडमा हो भने फलफुल सम्बन्धी होइन गाई अब बाख्रा त्यही त हो, अलिकति हावापानीको फरक पर्छ। अनि पहाडमा पनि ठुलो जमिन भयो भने त त्यो स्कुल भित्र उसले प्र्याक्टिकल्ली गर्नु सिकोस् न जानोस्। जुन हाम्रो नेपालको पढाइ शिक्षा स्कुल देखेर अमेरिका चाइना पनि यो खालको चाहिँ शिक्षा हामी पनि लागु गरौँ भनेर हामी नेपालीबाट सिकोस् क्या। अनि कसैले अब जे होस् अब प्लेन चलाउनु सिक्छु भन्ने हो भने पनि त्यो सम्बन्धी पनि सिकाउनु सक्ने खालको होइन। कोही हतियार अब कोही अब खुकुरी बन्दुक कोही बनाउनु त्यो सम्बन्धी ज्ञान सिक्छु भन्यो भने त्यो सम्बन्धी पनि होइन, कोही गाडी सम्बन्धी अनि हरेक कुरा सम्बन्धी प्र्याक्टिकल्ली नै चाहिन्छ क्या। अनि हाम्रो कमसेकम अब कोही होटेल सम्बन्धी होटेल म्यानेजमेन्ट पढेर भोलि होटेल खोल्छु, रेस्टुरेन्ट खोल्छु, अब नेपालमा यस्तो पर्यटनको लागि कोही पर्यटन उद्योग के हो पर्यटन भन्ने कुराहरू यो चाहिँ हामीहरूले एसएलसी पास गरेर दक्ष बनाउने निस्किने, 10+2 पास गरेर निस्किने बित्तिकै यति दक्ष बनाउन सकियोस्। अनि त्यो शिक्षा नेपाललाई चाहिएको छ। अनि त्यो शिक्षाले चाहिँ जे होस् अब विदेशै जानु पर्यो भने पनि त ऊ अब फलफुल टिप्नु पनि पढेको चाहिन्छ होइन, अमेरिका युरोपतिर। अब उसले त्यो फलफुल टिप्नु पनि सबै जानेको छ भने त हाम्रो दक्ष नागरिक त भोलि खाडी मुलुक गएर बेल्चा यस्तो चलाउनु परेन। होटेल म्यानेजमेन्ट सम्बन्धी, कुक सम्बन्धी होइन, कसैलाई कुकको इच्छा छ भने कुक सिकोस्, कुक पढोस्, कुकबाट 12 पास गरोस्। कोही वेटर सम्बन्धी होइन, कोही अब स्टेवार्डिङ, कोही अब होटेल म्यानेजमेन्ट, अब होटेललाई कसरी डिजाइन गर्ने सम्बन्धी यस्तो खालको शिक्षा ऐच्छिक विषय राख्नु पर्यो। उसले त्यो सम्बन्धी राम्रो गर्यो भने त भोलि त्यही त हो नि, एउटा कुरामा दक्ष हुने हो। अब कोही डक्टर पढ्छ भने डक्टर, इन्जिनियर पढ्छ भने इन्जिनियर। अब हामीहरूलाई त चाहिएको त सबै हो नि त होइन। अब देशमा चाहिएको त डक्टर, इन्जिनियर, पाइलट, अनि यो सबै फ्री हुनु पर्यो। र यस्तो खालको जनशक्ति, यस्तो खालको शिक्षा लिएर आयो भने त हामी नेपाली भोलि गएर होइन उसले इच्छा लागेको पढ्नु पायो भने कोही माछा सम्बन्धी, अब समुद्र खोला सम्बन्धी, माछा सम्बन्धी, हाइड्रो पावर सम्बन्धी, हरेक कुरा सम्बन्धी जसलाई जे ज्ञान छ होइन त्यो सम्बन्धी पढ्नु पायो भने त उसको रुचि र विकास पनि हुने भयो। खेलकुद सम्बन्धी अनि यस्तो खालको शिक्षाको लागि चाहिँ साथीहरू हामीहरूलाई भरिसक 100 बिघा भन्दा पनि 500 बिघा जमिन भयो भने अझै हामीहरूलाई राम्रो हुन्छ। ती उत्पादन पनि त गर्नु सकिन्छ। अनि विद्यार्थीहरूलाई भरिसक अब राज्यले होइन कसो गर्दा चाहिँ दक्ष उत्पादन गर्नु सकिन्छ यसको लागि हो क्या। अनि स्वास्थ्य सम्बन्धी, स्वास्थ्य कसरी हामी फ्री गर्न सकिन्छ, किनभने अब पहिला कुरा त हर्क साम्पाङजीले अब के भन्नु पर्यो भने जुन अहिले तपाईँले यत्रो मानिसलाई चाहिँ श्रमदानमा डोर्याइरहनु भएको छ, त्यस्तै तपाईँले चुनाव जित्नुभयो भने भोलि चुनाव जितेको भोलिपल्टदेखि नेपालमा कल कारखाना पशुपालन सम्बन्धी जोसँग पैसा छ होइन, 20देखि 50 लाखदेखि 60 लाखसम्म लगानी गरेर 10देखि 15 जनासम्म होइन व्यक्तिलाई रोजगारी दिन्छ भने उसलाई सम्मान गरेर हुन्छ कि उसले लगानी गरेको जुन सम्पत्तिलाई चाहिँ कसरी सुरक्षा दिने, सुरक्षा दिएर देशमा होइन विकास र कल कारखाना खोल्ने इच्छा हुनेहरूलाई र यस्तो अब फार्म हाउसहरू खोल्ने हो कि अब जुन जोसँग पैसा हुन्छ लगानीहरूलाई इज्जत गर्ने हो कि सम्मान गरेर अथवा उहाँहरूको लगानीलाई चाहिँ सुरक्षा गरेर होइन। अनि अब देशले त विकास मागेको छ, अब कल कारखानाहरू कसरी खोल्ने, जुन खोल्नै अहिले गाह्रो छ है। यो गाह्रो समयमा अब कसैले सरकारी जग्गामा खोल्ने हो भने उसलाई लिजको लागि दिने व्यवस्था गरेर हुन्छ कि। अब हिमाल छ हाम्रो, यत्रो रमणीय हिमालहरू छ। अब हिमालमा पशुपालनको लागि चाहिँ सरकारले त्यो दर्ता प्रक्रिया फ्री सरकारले नै अब जसले गर्छु भनेर आउँछ, म कुनै फ्याक्ट्री खोल्छु भनेर आउँछ भने त्यो फ्याक्ट्री फ्रीमा खोलिदिने हो कि, उसले त रोजगारी दिने भयो नि त। 100 जना रोजगारी दिनेलाई कतिसम्म अब देशले गर्ने हो होइन, राज्यले गर्ने हो। उसले उत्पादन गरिदिएको प्रोडक्ट्स राज्यले जिम्मा लिएर विश्व सामु कसरी पुर्याउने हो। जस्तै अब नेपालमा उत्पादित छुर्पी, चौरी गाई भन्छ होइन, नेपालको जडीबुटी खाएको बाख्रा, च्याङ्रा, भेडा र हरिया घाँस खाएका यस्तो च्याङ्रा अमेरिकामा होइन विदेशतिर त हरियो घाँस खाएर पालेको पशुको मासु नै चौगुना पाँचगुना डबल दाम रहेछ। त्यसैले गर्दा नेपालको त झन् हिमाली भेगमा जडीबुटी खाएको होइन, चौरीको घिउको त्यसलाई कसरी प्रमोट गर्ने विश्व सामु, यो हामीले राम्ररी होइन अब यो भेडा च्याङ्राको मासु जडीबुटी खाएका अनि यो चौरीका घिउहरू त यो त 50,000 रुपियाँ किलोले पनि बेच्न सकिन्छ। तर विश्व सामु यो यस्तो हो, यस्तो ठाउँमा यो यसरी उत्पादन गर्नु सकिन्छ, यो यस्तो हो भनेर प्रमोट गरेर चिनाउनु सक्नु पर्यो क्या नेपालका जति चिजबिजहरूलाई। अनि अब पर्यटन उद्योगको लागि अब हिमाली क्षेत्र यति रमणीय क्षेत्र छ, अब विदेशीहरूले नेपाली विदेशी लगानी कसरी ल्याउने त नेपालमा? जसै कञ्चनजङ्घा हिमाल छेउमा 5 स्टार होटल एउटा विदेशीले खोल्छु भन्यो भने त्यसलाई कति वर्षको लागि लिजमा दिने, दिएपछि त्यसले कर तिर्ने भयो होइन, कामदार हामीहरूले पाउने भयौँ। अथवा त्यस्तै एउटा योजना ल्याउने, वरिपरि हिमाल छेउछाउ होइन, उनीहरूले अब भेडा पाल्छु म, मेरो यहाँनिर भेडा चौरी पालेर यहाँको दुध घिउ अमेरिका ए साउदी लगेर खाने हो, त्यहाँको मेरो जनतालाई स्वास्थ्य राख्ने हो भने त्यही अनुसारले जुन क्षेत्रमा लिजमा दिएर चाहिँ देशलाई आम्दानीको स्रोत बनाउने हो कि अब हिमाली क्षेत्रमा होटेल खोल्नु दिएर आम्दानीको स्रोत बनाउने हो कि। अब अनि तपाईँको अब भोलि स्वास्थ्य फ्री गर्नुपर्ने छ, शिक्षा फ्री गर्नुपर्ने छ। जुन स्वास्थ्यले त गर्दा हो हामी विदेश जानु परेको। एउटा अब घरको होइन मान्छेलाई ठुलो बिमारी लाग्यो भने हामीले जग्गा जमिन बेच्नुपर्ने हुन्छ। विदेशमा दुःख गरेर ल्याएको 40 लाख 50 लाख रुपियाँ झ्याम्मै भएर चाहिँ हामी एउटा होइन अब यस्तो परिस्थिति कि रुएरै हिँड्नुपर्ने अवस्था पनि आउँछ, जग्गा जमिन छोडेर बेचेर हिँड्नु। स्वास्थ्यको लागि चाहिँ धेरै हामीहरूलाई हाम्रो देशमा चाहिँ एकदम समस्या भइरहेछ, किनभने उपचार गर्नु नै कठिन। अब एकदम जटिल रोग लाग्दियो भने हो स्वास्थ्य कसरी फ्री गर्नु सकिन्छ हर्कजी? यसलाई विद्वानसँग छलफल गरेर चाहिँ स्वास्थ्य नेपाली जनतालाई स्वास्थ्य फ्री गर्नु सक्नुपर्छ र गर्नु पनि पर्दछ, किनभने देश र जनताको माग पनि हो। स्वास्थ्य फ्री गर्ने बित्तिकै त बरु भने अब हाम्रो नेपालमा होइन एउटा आइडिया, प्रत्येक जागिर अब पहिला त जागिर कर कारखाना खोल्ने हो, कसरी खोलिन्छ होइन? अनि खोलेको तलब सेलेरीबाट अब कसैले 25,000 खान्छ भने 25,000मा 200 चाहिँ कर काट्ने हो कि? अब काठमाडौँमा यत्रो घर भाडाहरू छ, सटर छ, धरान, इटहरी, विराटनगर, अहिले त सहर बजार छ। प्रत्येक अब सटरले होइन घटीमा 5,000 10,000 लिने सटरलाई 100 चाहिँ कर काट्ने हो कि? यो स्वास्थ्यको लागि चाहिँ भिन्नै एउटा योजना बनाएर विद्वानहरूसँग छलफल गरेर स्वास्थ्य कसरी फ्री गर्नु सकिन्छ। अनि हाम्रो नेपालमा अब यत्रो 2-4 लाख कर्मचारी छ, प्रत्येक कर्मचारीबाट चाहिँ अब 20,000 30,000 तलब हुनेलाई, 50,000 तलब हुनेलाई हेरी हेरी 200देखि 300 400सम्म चाहिँ त्यसको तलबबाट चाहिँ होइन एउटा ट्याक्स काट्ने हो कि? जसरी योजना बनाउनु सकिन्छ होइन, योजना बनाएर अथवा जग्गा जमिनको अलिकति कर बढाएर हुन्छ कि? किनभने कर अब रोपनीको लु 500 तिर्दैछन्, 520 बनाउने, तर के भन्दाखेरि त्यो 20 रुपियाँ चाहिँ स्वास्थ्य फ्रीको लागि हस्पिटल बनाउनु पर्यो। स्वास्थ्य चाहिँ नेपाली जनताले जसरी पनि फ्री पाउनु पर्यो। अब विद्वानहरूको राय पनि लिनु पर्यो। यो कसो गर्दा चाहिँ हामीहरूले नेपाली जनतालाई स्वास्थ्य र शिक्षा फ्री दिनु सकिन्छ, उत्कृष्ट खालको शिक्षा, देशलाई विकास गर्ने शिक्षा। यो यति गरेपछि त हामी पनि त लोभी हुने भइएन। नभए कस्तो अवस्था छ भने अब बल्ल बल्ल विदेश गएर 10 लाख कमाएर ल्याइयो, न लाउनुलाई त्यो पैसा सकिन्छ न खानुलाई सकिन्छ। भोलि बिमारी भयो भने सबै जान्छ, बिमारीको लागि बचाएर राख्नु पर्यो। मन परेको कुरा खानु पनि सकिँदैन, किनभने खायो भने त सकिन्छ, भोलि बिमारी भयो भने बुढेसकालमा केले, भोलि बिमारी भयो भने के को खर्च। अनि हामी नेपालीहरूलाई अब एकै 10 लाख कमाए पनि 50,000 कमाए पनि हामी नखाइ मर्ने अवस्थामा छौँ, किनभने अब भोलि बिमारी भइएला, छोराछोरी पढाउनु पर्ला,